नायिका प्रियंका कार्कीको र नायक आयुष्मान देशराज जोशीको विवाह सम्पन्न भइसकेको छ र दुईको विवाह सम्पन्न भइसकेको अवस्थामा विशेष गरी उनीहरूको वैवाहिक जीवन कस्तो रहनेछ त्यो भोलिको कुरा हो। तर उनीहरू जुन तरिकाले एकअर्कालाई माया गरिरहेका छन्, एकअर्कालाई साथ दिइरहेका छन् र एकअर्कालाई अझ भनौँ प्रेमलाई उनीहरूले जसरी विवाहमा परिणत गरे वास्तवमा त्यो प्रशंसाजनक कुरा हो, किनकि प्रेमलाई विवाहमा परिणत गर्नु वास्तवमा एक प्रकारको भन्नुपर्दा जित पनि हो। दर्शकवृन्द, नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले धुमधाम साथ बिहे गरे, सङ्गीत सेरेमोनी मनाए, त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ मेहन्दी सेरेमोनी मनाए, त्यस्तै गरी उनीहरूले भयङ्कर विवाह गरे, त्यसपछि उनीहरूले कानुन विवाह पनि गरे र अन्तिममा उनीहरूले नेपाली परम्परा अनुसार विवाह गरे र परम्परागत विवाह सकेपछि उनीहरूले भव्य भोजको पनि आयोजना गरे। यसरी करिब एक साता चलेको नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराजको विवाह सम्पन्न भएको छ। तर विवाह सम्पन्न भएसँगै यति बेला उनीहरूको विवाहको विषयमा भने यति बेला सामाजिक सञ्जाल र मिडियामा एक प्रकारको बहस सुरु भएको छ। आखिर प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले किन भारतीय संस्कार अनुसार विवाह गरे, किन भारतीय संस्कृति अनुसार उनीहरूले विवाह गरे? के उनीहरूले नेपाली कलाकार भएको नाताले पनि नेपाली संस्कृति अनुसार विवाह गर्न सक्दैनथे? के उनीहरूले नेपाली संस्कृति बिर्सेका हुन्? किन उनीहरूले आफ्नो विवाहमा भारतीय संस्कृतिलाई भित्र आएका थिए भन्ने खालका समाचार यति बेला सार्वजनिक भइरहेको छ। तपाईँलाई जानकारी गराउँ, नायिका प्रियंकाले 22 वर्षको उमेरमा रोचक मैनालीसँग प्रेम विवाह गरेकी थिइन्। त्यति बेला सामान्य तरिकाले वैवाहिक जीवनमा बाँधिएकी उनले दोस्रो विवाह अझ भनौँ आयुष्मान देशराज जोशीसँगको विवाह भने निकै धुमधामसँग गरिन्। दर्शकवृन्द, प्रियंकाको विवाहमा भारतीय पहिरन र संस्कार हाबी हुनुलाई धेरैले आश्चर्यको रूपमा पनि लिएका छन्। विशेष गरी बिहेमा प्रियंका र आयुष्मान दुवै भारतीय पहिरन र श्रृङ्गारमा देखिएका थिए। प्रियंकाले बिहेमा लहेङ्गा लगाएकी थिइन्, शेरवानी लगाएका आयुष्मानले टाउकोमा पगडी समेत भिरेका थिए। आयुष्मानका भाइ आशीर्वाद देशराजले समेत भारतीय पहिरन लगाएका थिए। तपाईँलाई जानकारी गरौँ, उनीहरूको वैवाहिक संस्कार चाहिँ खिचडी थियो। विवाहको 2 दिन अगाडि मेहन्दी समारोह प्रियंकाले भारतीय शैलीको नकल गरिन्। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, उनीहरूले जुन तरिकाले सङ्गीत सेरेमोनी मनाए त्यो पनि भारतीय संस्कृति अन्तर्गत नै उनीहरूले नक्कल गरेका थिए। बिहेको केही दिन अगाडि सङ्गीत समारोहका नाममा केटीको घरमा नाचगान गर्ने चलन भारतीय समाजमा छ, नेपालमा भने यो देखिएको छैन। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, विवाहको संस्कारको कुरा गर्दा भारत र नेपालमा मात्र यी धेरै कुराहरू समानता छन्। प्रियंकाको बिहेमा उपस्थित भएकी नायिका ऋचा शर्माले भारतीयसँगै नेपाली र नेवारी मिश्रित विवाह भएको पनि स्पष्टीकरण केही मिडियामा दिएकी छन्। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, प्रियंकाका दुई आमा छन्, उनीहरू दुवैको माइती भारतको पन्जाबमा पर्छ। रमाइलो के भने प्रियंकाकी आफ्नी आमा र सौतनी आमा नातामा दिदीबहिनी पनि हुन्। प्रियंकाले भारतीय संस्कार रोज्नुमा मावली परिवारको प्रभाव परेको धेरैले बुझेका छन्। र तपाईँ जानकारी गरौँ, हामीले सार्वजनिक गरेका भिडियोहरूमा पनि विशेष गरी प्रियंकाको पहिरनलाई लिएर आलोचना भइरहेको थियो र किन भारतीय संस्कार अनुसार विवाह गरियो भनेर धेरै दर्शकहरूले सामाजिक सञ्जालमा प्रश्न पनि उठाउनु भएको छ। र विशेष गरी हिट नेपालले प्रस्तुत गरेका कतिपय रिपोर्टहरूमा पनि प्रियंका र आयुष्मानको विवाहमा किन भारतीय संस्कार भित्रियो, किन उनीहरूले त्यो अनुसारको पहिरन लगाए, नेपाली कलाकार भएर पनि उनीहरूले किन त्यस्तो लगाए भन्ने एक प्रकारको आलोचना पनि भएको छ। तपाईँ जानकारी गरौँ, यी आलोचनाहरू भइसकेपछि नायिका प्रियंका कार्कीले आफ्नो इन्स्टाग्राममा एउटा स्ट्याटस लेख्दै यसको बारेमा स्पष्टीकरण दिने कोसिस गरेकी छन्। प्रियंका कार्कीले आफ्नो सामाजिक सञ्जाल इन्स्टाग्राममा लेखेको स्टोरीमा लेखेकी छन्, हामीले दुवै परिवारको आमापट्टिको पुर्खालाई सम्मान गर्न र भारतीय र नेपाली संस्कार मिश्रण गरेका हौँ। मेरी आमा रक्षा मल्होत्रा आधा नेपाली र आधा पन्जाबी हुनुहुन्छ। हाम्रो नानाजी आमापट्टिको हजुरबा पन्जाबी हुनुहुन्छ र हाम्रो परिवार अमृतसर र हरियाणामा पनि छ। यसैगरी आयुष्मानको आमाको हजुरबा पनि पन्जाबी हुनुहुन्छ। उहाँको देशराज थर त्यतैबाट आएको हो। त्यसैले मानिसहरू कहाँबाट आएका हुन् भन्ने बुझ्न कोसिस गर्नुहोला। प्रियंका र नायक आयुष्मान देशराज जोशीबीच शुक्रबार विवाह भएको थियो र विवाहमा दुवैले भारतीय पोसाक लगाएका थिए भने प्रियंकाको श्रृङ्गार पनि भारतीय शैलीको थियो। उनीहरूले भारतीय संस्कार नक्कल गर्दै सङ्गीत सेरेमोनी र मेहन्दी सेरेमोनीको पनि आयोजना गरेका थिए। दर्शकवृन्द, र प्रियंकाले स्पष्टीकरण दिँदै हामीले दुवै परिवारको आमापट्टिको पुर्खालाई सम्मान गर्न भारतीय र नेपाली संस्कार मिश्रण गरेका हौँ भनेकी छन्। उनले आफ्नो आमा रक्षा मल्होत्रा आधा नेपाली र आधा पन्जाबी भएको पनि स्पष्टीकरण दिएकी छन्। त्यस्तै गरी हाम्रो नानाजी पन्जाबी हुनुहुन्छ र हाम्रो परिवार अमृतसर हरियाणामा बस्छ भनेर पनि प्रियंकाले स्पष्टीकरण दिएकी छन् र उनले आयुष्मानको आमाको हजुरबा पनि पन्जाबी भएको बताएकी छन्। यसकारणले गर्दा दुई आमाको पुर्खालाई सम्मान गर्नको लागि आफूहरूले जुन वैवाहिक जीवन छ त्यसमा नेपाली र भारतीय संस्कार भित्र आएको अझ भनौँ मिसाएको भनेर प्रियंका कार्कीले स्पष्टीकरण दिएका छन्। र त्यो स्पष्टीकरणले के बुझिन्छ भने उनीहरूको विवाह विशेष गरी नेपाली र भारतीय संस्कृति अनुसार भएको थियो र त्यो संस्कृति भित्रिएको थियो विशेष गरी नायिका प्रियंका कार्कीको बिहेमा। तर नेपाली फिल्म इन्डस्ट्रीको एउटा लोकप्रिय नायिका र चर्चित नायक भएको नाताले पनि उनीहरूले नेपाली कला संस्कृतिलाई सम्वर्धन गर्न, त्यसलाई जोगाउनको लागि पहल गर्नुपर्ने भन्ने खालका आलोचना पनि भइरहेका छन्। र यो बीचमा प्रियंका कार्कीले इन्स्टाग्राममा स्टोरी लेख्दै यसको बारेमा स्पष्टीकरण दिएकी छन् र प्रियंका कार्कीको विवाह धुमधामको साथ भएको छ। तपाईँलाई हामीले सामाजिक सञ्जालमा मात्र होइन, हिट नेपालको भिडियोमा पनि स्पष्टीकरण मात्र नभनौँ, प्रियंकाको विवाहको थुप्रै भिडियो र विशेष गरी फोटोहरू प्रस्तुत गरिसकेका छौँ, जसलाई तपाईँले अत्याधिक मात्रामा मन पराउनु भयो। र प्रियंकाको विवाहमा किन भारतीय संस्कार भित्रिएको थियो भने तपाईँलाई पनि लागेको थियो भने कृपया तपाईँले पक्कै पनि प्रियंकाको यो भनाइ सँगसँगै स्पष्ट हुनुभयो होला तपाईँ, किन उनीहरूको विवाहमा यो खालको संस्कृति भित्रियो भन्ने कुरामा तपाईँ स्पष्ट हुनुभयो होला। तपाईँलाई यो स्पष्टीकरण चित्त बुझ्यो या बुझेन, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ र हिट नेपालको च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।